स्वागत छ सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी अमेरिकाको इतिहासको बारेमा चर्चा गर्नेछौँ। संसारको सबैभन्दा शक्तिशाली देश अमेरिका कसरी शक्तिशाली बन्यो त्यसको पुरा इतिहासको बारेमा चर्चा गर्नेछौँ। त्यो इतिहासमा यो सुरुवातदेखिको अहिलेको वर्तमान अवस्था र यो शक्तिशाली हुँदाको क्षण यसले कस्ता कस्ता चुनौतीहरू सामना गर्नु पर्यो अनि नेपालले पनि त्यो संसारको सबैभन्दा शक्तिशाली देश, आफ्नो सैन्य शक्तिमा सबैभन्दा शक्तिशाली, अर्थतन्त्रमा सबैभन्दा शक्तिशाली, हरेक कुरामा शक्तिशाली देशबाट के कुरा अनुसरण गर्न सक्छ भन्ने कुरा हामी आजको भिडियोमा जान्नेछौँ। सुरुमा हामी अमेरिका स्थापना हुनुभन्दा अघिका देखिएका घटनाहरू, औपनिवेशिक युग, स्वतन्त्रता सङ्ग्राम, गृहयुद्ध अनि औद्योगिकीकरण र विश्वयुद्ध, शीतयुद्ध र हालको अवस्थाको विषयलाई एकदमै विस्तृत रूपमा जान्नेछौँ। सुरुमा हामी चर्चा गर्नेछौँ आदिवासी समय यानि कि अमेरिकाको सुरुवात। अमेरिकाको इतिहास सुरु हुनुभन्दा अगाडि त्यहाँ विभिन्न आदिवासी समूहहरूको बसोबास रहिरहेको थियो। करिब 15,000 वर्ष पहिले पहिलो पटक मानिसहरू बेरिङ जलडुम मध्ये पार गरेर त्यहाँ प्रवेश गरेका थिए। यी आदिवासीहरूलाई पछि नेटिभ अमेरिकन भन्न थालियो। त्यसमा चाहिँ उनीहरूको आफ्नै परम्परा, धर्म, भाषा, संस्कृति अनि सभ्यता रहेको थियो। अनि युरोपेली उपनिवेश अनि अन्वेषण काल रहेको छ। सन् 1944, सन् 1492देखि 1776सम्म रहेको छ। क्रिस्टोफर कोलम्बसले 1492मा नयाँ विश्वको खोजी गरेपछि अमेरिकामा युरोपेली प्रभाव सुरु भएको थियो। स्पेन, फ्रान्स र बेलायतले विभिन्न क्षेत्रहरूमा आफ्नो उपनिवेश स्थापना गर्यो। बेलायतीहरूले अमेरिकाको पूर्वी तटमा 13 उपनिवेश स्थापना गरे। अब तपाईँहरूलाई थाहा नै छ, ब्रिटेन संसारभरि नै आफ्नो उपनिवेश कायम गर्ने राष्ट्रहरूमा सबैभन्दा पहिलो स्थानमा रहेको थियो। यसले संसारको करिब करिब 30देखि 40% भूभाग ओगटेको थियो। अहिले यो साम्राज्य निकै नै खुम्चिसकेको छ। त्यसपछि स्पेनिस साम्राज्य, स्पेनिसहरूले तपाईँको मेक्सिको, ब्राजिल, ल्याटिन अमेरिकातिर आफ्नो उपनिवेश कायम गरिरहेका थिए। त्यसै गरी फ्रेन्चहरू पनि त्यतै नै, अनि त्यस पछाडि प्यासिफिक क्षेत्रतिर पनि आफ्नो उपनिवेश काम गरिरहेका थिए। यसमा स्पेनिसहरूले दक्षिण र पश्चिमी अनि क्यारेबियन क्षेत्रमा आफ्नो उपनिवेश कायम गरे। त्यसै गरी क्यानेडियनहरूले भन्नाले फ्रेन्चहरूले चाहिँ क्यानाडा र मिसिसिपी नदीको वरिपरि आफ्नो उपनिवेश कायम गरे। त्यसै गरी अङ्ग्रेजहरूले चाहिँ आफ्नो उपनिवेश त्यहाँको 13वटा क्षेत्रमा चाहिँ केन्द्रित गरिरहेका थिए। त्यस पछाडि त्यहाँ चलिरहेको स्वतन्त्रता सङ्ग्राम 1776देखि 1783सम्म, 1776मा 13 उपनिवेशहरूले बेलायत विरुद्धको स्वतन्त्रताको घोषणा गरे। डिक्लेरेसन अफ इन्डिपेन्डेन्सका मुख्य लेखक थोमस जेसेफ थिए। यसमा चाहिँ यो सङ्घर्षको मुख्य कारण भनेको उच्च कर नीति रहेको छ, ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन, बेलायती सेनाको ज्यादती, त्यहाँका मानिसहरूलाई चाहिँ बेलायती सेनाले गरेको दमन, अन्याय, अत्याचारका विरुद्ध त्यहाँका मानिसहरूले आवाज उठाउन थाले। त्यसै गरी स्वशासनको चाहना रहेको छ। 1783मा पेरिस सम्झौतापछि अमेरिका स्वतन्त्र राष्ट्रको रूपमा आफूलाई स्थापित गरायो र त्यो राष्ट्र स्वतन्त्र पनि भयो। अनि संविधानको निर्माण र नयाँ सरकार 1787देखि 1800सम्म। 1787मा अमेरिकामा संविधान लेखियो, जसले सङ्घीय सरकारको संरचना र अधिकारलाई परिभाषित गर्यो। जर्ज वासिङटन त्यहाँको पहिलो राष्ट्रपति बने र यस युगले अमेरिकालाई एउटा गणतान्त्रिक मुलुकको रूपमा स्थापित गरायो र त्यो देशमा गणतन्त्रको स्थापना गर्यो। तपाईँहरूलाई थाहा छँदैछ, सङ्घीय संरचना भनेको तपाईँहरूले देशको शासन प्रणाली एउटा केन्द्रित शासनको प्रणाली, एउटा सानो ठाउँमा एउटा सीमित भएको शासन प्रणालीलाई फिजारेर गाउँ गाउँमा लगेर शासन गर्ने व्यवस्थालाई चाहिँ हामी सङ्घीय शासन प्रणाली भन्छौँ। डिसेन्ट्रलाइजेसन अफ पावर भनेको आफ्नो शक्तिको विकेन्द्रीकरण गरेर सानो क्षेत्रमा सीमित भएको शासनलाई चाहिँ गाउँ गाउँमा पुऱ्याएर गाउँका मान्छेलाई पनि त्यो शासन प्रणालीको अनुभूति होस् भन्ने कुरालाई हामी सङ्घीय शासन प्रणाली भन्छौँ। सङ्घीय संरचनामा हाम्रो देश नेपाल पनि गएको छ। आशा गरौँ आगामी दिनहरूमा यसले निकै नै आर्थिक वृद्धि हासिल गर्नेछ, देशमा जनताहरूको जीवन स्तरमा निकै नै सुधार आउनेछ भन्ने कुरा आशा गरिरहौँ। त्यसै गरी पश्चिमतर्फको विस्तार र दास प्रथाको अन्त्य। अमेरिकामा दास प्रथा चलिरहेको छ भन्ने कुरा धेरै मानिसहरूलाई थाहा नै छ। त्यहाँका मानिसहरूमा कामदार एकदमै चिप लेबर, सस्तो खाले मजदुरहरूको खोजीमा त्यहाँका मानिसहरूले अफ्रिकाका मानिसहरू लिएर आफूलाई तिनीहरूलाई दासको रूपमा त्यहाँ राखेर बिना पैसा, बिना सेवा सुविधा त्यहाँ काम गराउने चलन रहिरहेको थियो। त्यसै गरी त्यो चलन चाहिँ अमेरिकामा अन्त्य भयो। त्यसै गरी अमेरिका पश्चिमतर्फ विस्तार गर्न थालेको थियो, जसलाई हामी मेनफेस डेस्टिनी पनि भन्ने गर्छौँ। अनि त्यसै गरी लुइसिना खरिद 1803, त्यसै गरी मेक्सिकन अमेरिकी युद्ध 1846देखि 1848 पछि अमेरिकाको क्षेत्रफल पनि दोब्बर भयो। तर दास प्रथाले उत्तर र दक्षिणबीच विभाजन गर्यो। उत्तरले दास प्रथाको विरोध गर्यो, जबकि दक्षिणले यसलाई संरक्षण गर्न चाहन्थ्यो, किनकि दक्षिणतर्फ एकदमै विकसित सोचका मानिसहरू रहिरहेका थिए। त्यहाँ बसोबास गर्ने मानिसहरू प्रायःजसो युरोपेली देशहरूबाट आएका थिए। माइग्रेसन गरेर त्यो देश युरोपबाट अमेरिकातर्फ आएका थिए। अनि अमेरिकाको गृहयुद्ध 1861देखि 1865 अमेरिकाको इतिहासको सबैभन्दा विनाशकारी युद्धको रूपमा यसलाई मान्ने गरिन्छ। दक्षिणी राज्यहरूले अलग राष्ट्र कन्फेडरेट स्टेट अफ अमेरिका गठन गरे। राष्ट्रपति अब्राहम लिङ्कनको नेतृत्वमा पनि उत्तरले युद्ध जित्यो, दास प्रथाको अन्त्य गरियो। त्यसै गरी पुनर्निर्माण काल, रिकन्स्ट्रक्सन इरा र सामाजिक तथा आर्थिक विभाजन भने जारी रह्यो। अनि हाम्रो औद्योगिकरण र सामाजिक परिवर्तन रहेको छ। 1865देखि 1914मा अमेरिकामा एकदमै औद्योगिकरण भयो। त्यहाँ चाहिँ मानिसहरूले गर्ने कामहरूमा चाहिँ मेसिनहरू र विभिन्न उपकरणहरूको सहायताले त्यो अर्थतन्त्रमा चाहिँ ठुलो फड्को मार्ने अवसर दिलायो। अवसर दिलाउनेहरूमा त्यो देशमा बनेको रेलवे उद्योग अनि सहरीकरणले देशमा ठुलो परिवर्तन ल्यायो। आप्रवासनको दर निकै नै बढ्यो। विशेष गरी एसिया र युरोपबाट बसाइसराई गरेर अमेरिका जाने मानिसहरूको सङ्ख्या उल्लेखनीय रहिरहेको थियो। त्यसै गरी श्रमिक आन्दोलन, महिला अधिकार र सामाजिक न्यायका अभियानहरू पनि बढिरहे। अब त्यहाँ आप्रवासन बढेको कारणले, अब त्यहाँ द्वन्द्व सिर्जना भएको कारणले अब न्याय माग्ने क्रममा विभिन्न अभियन्ता र अभियानहरू पनि सुरु भयो। अनि विश्वयुद्ध र अमेरिका 1914देखि 1945सम्मको समय भनेको यो विश्व पुरै आक्रान्त रहिरहेको थियो, जसमा चाहिँ प्रथम र दोस्रो विश्वयुद्धले लाखौँ मानिसको धन जन, त्यसै गरी अरबौँ खरबौँ डलरको धनजनको क्षति भएको थियो। विशेष गरी त्यो क्षति भनेको युरोपले नै भोग्नु पर्यो। युरोपमै विश्वयुद्ध सुरु भयो, युरोपले नै त्यो क्षति भोग्नु परेको थियो, जसले गर्दा फाइदा भने अमेरिकालाई भन्यो, किनकि युरोपका देशहरू धेरै नै टाट पल्टिसकेका थिए, धेरै नै विस्थापित भइसकेका थिए। तर अमेरिका भने त्यति विस्थापित हुन पाएन, विस्थापित पनि भएन, त्यति धेरै असर पनि प्रथम र दोस्रो विश्वयुद्धको असर त्यो देशमा परेन। त्यस पछाडि उदयमान शक्तिको रूपमा अमेरिका दोस्रो विश्वयुद्धपछि उदायो। त्योभन्दा अगाडि तपाईँ हामीले सुनिरहेको संयुक्त अधिराज्य यानि कि ग्रेट ब्रिटेन चाहिँ संसारकै सबैभन्दा शक्तिशाली देशको रूपमा स्थापित थियो, तर विश्वयुद्धको अन्त्यपछि त्यो पनि हरायो। अनि हाम्रो महामन्दी, the great depression, 1929मा आर्थिक मन्दीले लाखौँ अमेरिकीहरू बेरोजगार पनि भए। अब त्यहाँ युद्धको प्रभाव, विभिन्न आर्थिक मन्दीको कारणले अब मानिसहरूको दैनिक जनजीवनमा कष्टकर हुने त भइ नै भयो है। अनि त्यस पछाडि दोस्रो विश्वयुद्ध 1939देखि 1945, जापानी आक्रमण, जापानले पर्ल हार्बरमा 1941मा आक्रमण गरेको थियो, त्यसपछि दोस्रो विश्वयुद्ध सामेल भयो। सामेल भइसकेपछि अमेरिकाले आफ्नो एउटा एलायन्स गठन गरे। त्यो एलायन्स पछि चाहिँ उतातिर तपाईँ हामीले सुनिरहेको जापानतिर उसले लिटिल बोय र फ्याटम्यान नामक दुईटा परमाणु हतियार गिरायो। गिराएपछि त्यहाँ दोस्रो विश्वयुद्ध पनि अन्त्य भयो। दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभिन्न देशहरूमा आर्थिक मन्दीहरू देखिन थाले। त्यस पछाडि शीत युद्धकाल 1947देखि 1991, जब 1945तिर दोस्रो विश्वयुद्ध अन्त्य भयो। अन्त्य भएपछि मित्र राष्ट्रहरूमा अमेरिका, त्यसै गरी सोभियत सङ्घले चाहिँ आफू चाहिँ एकदमै उदयमान शक्तिशाली राष्ट्रको रूपमा यो विश्वमा स्थापित भए। त्यो विश्वमा स्थापित भए तापनि ती दुईटा देशहरू बिचको आर्थिक विकासको नीति, त्यसै गरी जनताको जीवनस्तरमा कसरी सुधार ल्याउन सकिन्छ अनि कम्पनीहरूको संरचना, त्यसै गरी मानिसलाई दिने स्वतन्त्रता र शासन प्रणाली भने एकदमै भिन्न रहेको थियो। अमेरिका भनेको एउटा खुल्ला बजारमुखी अर्थतन्त्र अनि पुँजीवादी समाजको सोच भएका मानिसहरूलाई विकास गरेको अनि एउटा एकल मान्छेलाई पनि शक्तिशाली बनाउन सक्ने समाज चाहिँ अमेरिकी समाज रहेको थियो भने सोभियत समाज भनेको हरेक कुराहरू, हरेक कम्पनी, कल कारखाना, उद्योग धन्दाहरू तपाईँको एउटा सरकारको स्वामित्वमा रहन्छ। सरकारले नै त्यसलाई मूल्य निर्धारण गर्छ अनि सरकारले नै त्यहाँ भएको उपजहरू, उत्पादनहरूलाई चाहिँ जनतामाझ पुर्याउँछ अनि जनतालाई त्यो तरिकाले खाने लाउने व्यवस्था पनि सरकारले गरिदिन्छ भने त्यो कुरा चाहिँ अमेरिकातिर थिएन। नभएको कारणले एउटा इन्डिभिजुअलिजम त्यहाँ चाहिँ विकसित भयो। विकसित भएपछि त्यहाँका कम्पनीहरूले, कम्पनीका मालिकहरू पुरै शक्ति चाहिँ उनीहरूको एउटा एकल अधिकारको रूपमा भयो। त्यो भएको कारणले अब दुईटा देशहरूबिच चाहिँ शीत युद्ध सुरु भयो। शीत युद्ध सुरु हुँदै गर्दा तपाईँहरूले कोरियाली युद्ध भनेको सुन्नुभएको छ होला। कोरियाली युद्धमा तपाईँको जापानको पराजयपछि, दोस्रो विश्वयुद्धमा जापानको पराजयपछि त कोरिया चाहिँ दुई भागमा विभाजित भयो। विशेष गरी दुईटा शक्तिशाली देशहरूले रसिया अनि सोभियत सङ्घ अनि त्यसै गरी संयुक्त राज्य अमेरिकाले आफ्नो वर्चस्व, आफ्नो शासन प्रणाली दुईटा देशमा स्थापना गर्न खोजे। तपाईँले उत्तर कोरियामा सोभियत सङ्घले कब्जा जमायो, त्यस पछाडि दक्षिण कोरियामा अमेरिकाले, अनि उत्तर कोरियामा कम्युनिजम लागू भयो। त्यसै गरी दक्षिण कोरियामा पुँजीवादी संरचनाहरू बन्यो। अनि यी एउटा देशकै मान्छेहरूलाई दुई फरक धारमा विभाजित गरेर यो कोरियाली युद्ध सुरु भएको थियो। अनि त्यस पछाडि भेटनाम युद्ध पनि 1955देखि 1975सम्म भइरह्यो। अनि अन्तर्राष्ट्रिय दौडमा पनि तपाईँहरूले सुनिराख्नु भएको छ होला, अन्तर्राष्ट्रिय दौडमा पनि अमेरिका र रसिया सोभियत सङ्घबीच निकै नै प्रतिस्पर्धा रहिरहेको थियो। अनि त्यस पछाडि शीत युद्धको अन्त्य, शीत युद्ध 1991मा अन्त्य भयो। त्यस पछाडि सोभियत सङ्घ एउटा ठुलो देश, एउटा आर्थिक रूपमा सबल राष्ट्रको पतन भयो। यो देश चाहिँ विभिन्न साना मुलुकहरूमा विभाजित भइरहेको थियो। त्यस पछाडि समकालीन अवस्थामा 1991 पछिको वर्तमान अवस्थामा 9/11को आतङ्कवादी हमला तपाईँ हामीले सुनिरहेका छौँ। त्यसमा आतङ्कवादले चाहिँ अमेरिकामा एकदमै प्रभाव पारिरह्यो। त्यस पछाडि अहिलेको युगमा अमेरिका संसारको सबैभन्दा शक्तिशाली देशको रूपमा रहिरहेको छ। त्यहाँका कम्पनीहरू संसारभरि नै आफ्नो सेवा क्षेत्र विस्तार गरेर त्योबाट मुनाफा आर्जन गरेर त्यो देशमा आफ्नो लगानीहरू लगिरहेको छ। त्यो चाहिँ हामी सबैले थाहा पाइरहेका छौँ। आजको यस भिडियोमा हामीले एउटा आदिवासी सभ्यतादेखि एउटा संसारको सबैभन्दा विकसित मुलुकमा स्थापित भएको अमेरिकाको बारेमा चर्चा गर्यौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहोस्, मस्त रहोस्, व्यस्त रहनुहोस्। हस्त धन्यवाद।